हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म नवीन आज पनि फार्मा इन्फो नेपालको यो भिडियो सामग्रीमा यहाँहरू सामु केही जानकारीमूलक सामग्रीका साथ यहाँ आएको छु। आउनु सुरु गरौँ है। आज चाहिँ हामी ड्रग एक्ट जुन 2082 सालमा एमेन्डेन्ट भयो त्यसमा भएको सेक्सन 11, जसमा हामी validity period, renewal of the product license and recommend letter various सर्टिफिकेटहरूको चाहिँ कति हो त भ्यालिडिटी भन्ने जुन एमेन्डेन्ट भयो त्यसको बारेमा यो भिडियोमा विशेष चर्चा गर्दैछु। आउनुहोस् सुरु गरौँ है। यदि कसैलाई हामीले पढाएको ठिक लाग्छ भन्यो भने 9868719471 को भाइबर नम्बरमा म्यासेज गरेर हाम्रो कक्षाहरू जोइन गर्न सक्नुहुन्छ। म नवीन मिश्र टिमबाट हरेक दिन बेलुकी राति 8 बजे क्लासहरू भइरहेका छन्। डेमो क्लासेसहरू फार्मा इन्फो नेपालको युट्युब च्यानलमा एभाइलेबल पनि छ है त, तपाईँले जोइन गर्न सक्नुहुन्छ। ल आउनुहोस्, अब यहाँ दिएको कुराहरूमा हामी केही चर्चा गरौँ है त। यो नयाँ भ्यालिडिटी हो, लास्टमा हामी एउटा क्वेसन पनि गर्नेछौँ या जानकारीमूलक सामग्री पनि तपाईँहरूलाई दिनेछौँ है त। औषधि ऐनको के छ भन्दा दफा 11मा भ्यालिडिटीको कुराहरू चाहिँ के त भेरियस चिजहरूलाई एमेन्डेन्ट गरेको छ हो। त्यसमा के के छ त भन्ने कुरोहरू अब हामी चर्चा गर्दैछौँ है त। ल भनेपछि अब विभिन्न डकुमेन्टहरूको भ्यालिडिटीलाई रिन्यू गरिएको छ है त। ल अब जारी भएको विभिन्न अवधिसम्मलाई भनेर भनेको छ। प्रमाणपत्र जारी भएको मितिले देवाय अवधि भनेपछि अब एक्सपायरी हुँदैन, इस्यु डेट हुन्छ, त्यसपछि ठ्याक्कै त्यतिमा सिद्धिने भयो भनेर भन्न पर्ने हुन्छ यहाँ हामीले है त। ल भनेपछि अब दफा 8 है, दफा 8मा के छ त भनेपछि है उत्पादन अनुमति पत्र, प्रोडक्ट लाइसेन्स भनेर भन्छ हो। प्रोडक्ट लाइसेन्सका लागि अब कति हुने भयो त भन्दा हामी कति भन्न पर्यो, 5 वर्ष है, 5 इयर भनेर भन्नु पर्यो है त। 5 वर्ष प्रोडक्ट लाइसेन्सको सर्टिफिकेट हुँदो रहेछ है। त्यसै गरी अर्को भनेको दफा 8 क बमोजिम है, जसो हामी सेल्सका लागि चाहिँ मार्केटिङका लागि सेल्सका लागि अनुमति लिन्छौँ, त्यसको पनि के हुने भयो त अब हामीलाई भन्दा 3 वर्ष है त। ठिक छ, यो के हुने भयो, 3 वर्ष हुने भयो भनेर भन्नु पर्यो है। ल त्यसै गरी अर्को 9मा चाहिँ हाम्रो के छ त भन्दा भने है सिफारिस पत्रहरू इम्पोर्ट होस् एक्सपोर्ट होस् यसको लागि कति त भन्यो भने फेरि हामीले कति भन्नु पर्यो भने 3 वर्ष भनेर भन्नु पर्यो है, यसको लागि पनि 3 वर्ष। र त्यसै गरी अन्तिम हाम्रो छ जुन 10 दफा सेक्सन 10 अर्थात् 10 बमोजिम है फार्मेसीको भनेर भन्छौँ नि हामी है, फार्मेसी रजिस्ट्रेसन, औषधि पसल चाहिँ के त फार्मेसी हाम्रो के त दर्ता हुनुपर्छ भनेर भन्छौँ नि हामी हो, जुन त्यो चाहिँ के हुन पर्यो भन्यो भने त्यसको 3, पहिला हाम्रो के थियो सुरुमा 2 वर्ष, त्यसपछि हरेक एक एक वर्ष हुनेछ भनेर भनेको थियो नि हो। त्यही भएर अब यो चेन्ज भएकोमा चाहिँ हाम्रो के हुने भयो त फेरि एकचोटि हामी यसलाई रिभाइज गरौँ है। ठिक छ, दफा 35 बमोजिम 11मा लेखिएका भेरियस है डकुमेन्टहरूको रिन्युअल पिरियड के हो त भन्यो भने है दफा 8 सेक्सन 8मा प्रोडक्ट लाइसेन्स छ, प्रोडक्ट लाइसेन्सका लागि हामीलाई 5 वर्ष हुनेछ। त्यसै गरी है ठिक छ 8A को बमोजिममा चाहिँ सेल्सका लागि जुन प्रमाणपत्र दिन्छ त्यो चाहिँ के त 3 वर्षको लागि हुनेछ। त्यसै गरी 9 को बमोजिममा चाहिँ सिफारिस पत्रहरू है एक्सपोर्ट इम्पोर्टको जुन हामी भन्छौँ तिनीहरू चाहिँ के त 3 वर्षको लागि हुनेछ। त्यसै गरी 10 को बमोजिम चाहिँ फार्मेसी रजिस्ट्रेसन सर्टिफिकेट भ्यालिड हुनेछ हाम्रो के त 3 वर्षसम्मका लागि भनेर भन्नुपर्ने हुन्छ है। अब इम्पोर्टेन्ट टर्म आयो तपाईँको इक्जाममा क्वेसनमा सोधिराख्ने मध्येको धेरैजना झुकिराख्छन्, त्यसलाई अब हामी चर्चा गर्नेछौँ है। ठिक छ, यहाँ के भनेको छ भन्यो भने तल 2 नम्बर पोइन्टमा है अवधि समाप्त हुने मितिभन्दा अगाडि है अवधि समाप्त हुनुभन्दा अगाडि सम्बन्धित व्यक्तिले तोकिएको दस्तुर तिरी विभिन्न अनुमति प्रमाणपत्र सिफारिस प्रमाणपत्रहरूको लागि चाहिँ विभागमा निवेदन दिएर चाहिँ रिन्यू गर्नुपर्ने छ भनेर लेखेको छ है त। ठिक छ, ल अब अर्कोमा के छ भने त्यसो भए के त एक्सपायर हुनुभन्दा अगाडि चाहिँ के त हामीले एप्लाई गर्नु पर्यो है। ल ठिक छ, त्यसो भए 3 नम्बरमा चाहिँ के छ भने नि है निवेदन दिन नसक्ने व्यक्तिले डेट सिद्धिसक्यो तर तपाईँले निवेदन दिन सक्नु भएन भने तोकिएको दस्तुर खुलाइ वा के त है अवधि समाप्त भएको मितिले 30 दिनभित्र दोब्बर दस्तुर सही प्रत्येक अनुमति पत्र सिफारिस भनेपछि प्रोडक्ट लाइसेन्स सेल्सको लागि इम्पोर्ट एक्सपोर्ट अर्थात् फार्मेसी रजिस्ट्रेसनको नवीकरणका लागि विभागमा निवेदन दिन सक्नेछ। यहाँनिर इम्पोर्टेन्ट टर्म भयो है। ठिक छ, अवधि समाप्त भइसकेको मितिले 30 दिनभित्र यदि तपाईँले डेट सिद्धिनुभन्दा अगाडि नै रिन्यू गर्नुहुन्छ है अगाडि नै रिन्यू गर्नुपर्छ डिडिएमा एप्लाई गरेर हो। यदि के त तपाईँले डेट सिद्धिएको 30 दिनपछि चाहिँ रिन्यू गर्नुभयो भने है, ठिक छ, अवधि समाप्त भएको मितिले 30 दिनभित्र दोब्बर दस्तुर, डबल फी। आज तपाईँको प्रमाणपत्र एक्सपायर हुँदै थियो भने है, त्यसको के त अब त्योभन्दा एक महिना भनौँ न 30 दिन चाहिँ के त आज एक्सपायर भयो, यसको 30 दिनसम्म तपाईँले डबल फी तिरेर चाहिँ के त रिन्यू गर्न सक्नुहुन्छ भनेर भनेको छ है। अब त्यही तल पोइन्टमा पनि त्यही नै लेखेको, निवेदन दिँदा औषधि व्यवस्था विभागले जाँचबुझ गर्दाखेरि ठिक छ भन्यो भने रिन्यू गर्न सक्ने भयो। भनेपछि हामी एक्सपायर हुनुभन्दा अगाडि रिन्यू गर्न पर्यो है। एक्सपायर भएको एक महिनाभित्र तपाईँले रिन्यू गर्नुभयो भने तपाईँलाई डबल फी लाग्नेछ भनेर है, ठिक छ। हो, अब फेरि भेरी इम्पोर्टेन्ट तल चाहिँ यति गरेर पनि है, ठिक छ, 5मा चाहिँ के भनेको छ भन्यो भने नवीकरण नगराएको उत्पादन अनुमति पत्र, सिफारिस प्रमाणपत्र स्वत रद्द भएको मानिनेछ र सोको जानकारी विभागले व्यक्तिलाई, जुन व्यक्ति हो उसलाई चाहिँ के त जानकारी। भनेपछि तपाईँले जुन हुन्छ हाम्रो है 30 दिनभित्र पनि गराउनु भएन है, मिति नागेको 30 दिनभित्र पनि, पहिला हामी 90 डेज जुन भन्थ्यौँ नि हो, त्यसलाई चाहिँ के त तपाईँले रिन्यू गरेन भने तपाईँको डकुमेन्टलाई इन्भ्यालिड मानिनेछ या स्वत खारेज भएको मानिनेछ भनेर यहाँ भनेको छ है त, ठिक छ। ल, अब तल चाहिँ के भनेको हो भन्यो भने यो आउनुभन्दा अगाडिको, अब अहिले त हाम्रो लागू हुँदैन, त्यतिखेरको कुरा थियो यो है। यसमा चाहिँ हामीलाई के थियो भने यस दफामा अन्यन्त्र जुनसुकै कुरा लेखिएको थाहा भए पनि है प्रारम्भ हुनु अघिको कायम रहेको अवधि भनेपछि के त यो लागू हुनुभन्दा अगाडि नै तपाईँको फार्मेसी रिन्यू भएर चाहिँ के त तपाईँलाई डकुमेन्ट दिएको थियो भन्यो भने है, यस्तो चाहिँ तपाईँको पहिलाको जुन पुरानोहरू छन् नि अवधि समाप्त भएका उत्पादन अनुज्ञा सिफारिस प्रमाणपत्र नवीकरणको लागि औषधि समाप्त के त अवधि समाप्त भएको 3 महिनाभित्र नवीकरण गराउन आएमा 25% थप दस्तुर भने चाहिँ पहिलाकोहरू चाहिँ है त्यस्तो भन्न खोजेको। यो चाहिँ हाम्रो लागि इक्जाममा खासै सोध्ने भएन, तर हामीले यो चाहिँ जान्नु पर्यो है त साथीहरू, ठिक छ। यो सबैलाई आउँछ होला, अब सजिलो भयो होला है। यो नेपालीमा छ भन्यो भने यसको इङ्ग्लिस चाहिँ मैले यहाँ राखेँ है त। ल ठिक छ, धेरैलाई बुझ्नलाई गाह्रो हुन्छ, सो हामी यहाँ पनि राखेका छौँ है, ठिक छ। प्रोडक्ट लाइसेन्स सर्टिफिकेट कति 5 इयरको लागि भनेर भन्न पर्यो। त्यसो भए हाम्रो के त है, ठिक छ, ड्रगको जुन हुन्छ है रजिस्ट्रेसन ड्रग जुन डिडिएमा 8 एको बेसमा हुन्छ त्यो चाहिँ 3 इयरलाई भन्न पर्यो। त्यसै गरी है रिकमेन्ड लेटरहरू पनि हाम्रो के त त्यो पनि के त 3 इयरलाई भन्न पर्यो। त्यसै गरी फार्मेसी रजिस्ट्रेसनको हाम्रो जुन छ त्यो पनि के त 3 इयरलाई भनेर भन्न पर्यो है त है, ठिक छ, बुझ्नुभयो होला। त्यसै गरी हामी के त एक्सपायर भएको मितिले जुन हाम्रो हुन्छ 30 दिनभित्रमा डबल फी है पिरियडमा चाहिँ के त हामी है डबल फी तिरेर पनि के त रिन्यू गर्न सकियो। यदि त्यतिखेरसम्म पनि के त हामीले है रिन्यू गरेनौँ भन्यो भने अटोमेटिकली त्यो चाहिँ क्यान्सल भएको मानिनेछ भनेर चाहिँ के त भनेको छ भनेर बुझ्न पर्यो है। आशा छ तपाईँहरूले बुझ्नुभयो होला ड्रग एक्टको सेक्सन 11मा भएको भ्यालिडिटी कुराहरू जुन एमेन्डेन्ट भएको छ त्यसमा मेजर तपाईँहरूले सम्झिन पर्ने भनेको यो भयो। र अर्को भने पहिला हामी 90 डेज भनेर भन्थ्यौँ नि, अहिले चाहिँ के त 30 डेज भनेर भन्नु पर्यो है त। ल ठिक छ, कस्तो लाग्यो तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो भने पनि कमेन्ट गर्नुहोला, बुझ्नु भएन भने पनि कमेन्ट गर्नुहोला। र फार्मेसी सम्बन्धी जानकारीमूलक भिडियोका लागि फार्मा इन्फो नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि कसैलाई फार्मेसी लाइसेन्स लोकसेवा र इन्ट्रान्सका क्लासहरू जोइन गर्नु छ भने फार्मा इन्फो नेपालको क्लासहरू जोइन गर्न सक्नुहुन्छ, जसका लागि 989868719471 को भाइबर नम्बरमा या वाट्सएपमा है, भाइबर या वाट्सएपमा तपाईँहरूले म्यासेज गरेर म नवीन विष्ट र टिमबाट हुने क्लासहरू जोइन गर्न सक्नुहुन्छ। फेरि हामी नयाँ जानकारीमूलक भिडियोका साथ अर्को भिडियोमा भेट्नेछौँ। आजलाई बिदा हुन्छु। हस् त, नमस्ते। तपाईँको दिन शुभ होस्, तपाईँको परीक्षा राम्रो होस्।